श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल आज धनु राशिका लागि वैशाख महिनाको मासिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यो 2082 साल नयाँ वर्ष जति पनि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई शनि अढैयाको दशा पनि लागेको छ र यो बेलामा धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। विभिन्न ग्रहको परिवर्तनका अनुसार शुभ लाभहरू, हानिहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा राखेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिन अनुरोध गर्दछु। म नयाँ साल 2082 को तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा दुर्गा माता दाहिने हुन्, कुलपितृ दाहिने हुन्, सदा रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानको चरण कमलमा नमन गर्दै यहाँहरूका विषय भविष्यवाणीहरू लिएर म उपस्थित भइसकेको छु। जस्ताको तस्तै धनुराशिका व्यक्तिहरूका लागि यो महिना 2082 साल वैशाख महिना सूर्यको गोचर तपाईँको राशिबाट पञ्चम भावमा हुनेछ। यो महिना पञ्चम भावमा हुँदा कार्यक्षेत्रमा, कर्मक्षेत्रमा, व्यापारमा उन्नति प्रगतिका सिलसिलाहरू अत्याधिक वृद्धि हुँदै जानेछन्। जे सोचे त्यो पूर्ण हुनेछ। देश विदेशको भाग्य खुलेको छ। व्यापार व्यवसायमा उन्नति हुनेछ। सूर्यले तपाईँलाई अत्याधिक राम्रो प्रतिफल दिन सक्छन्। मनमा ठुलो ऊर्जा, शक्ति, आँट, बल, एउटा नयाँ कुराको सिर्जना हुने, तपाईँको आम्दानीका स्रोतहरू बढेर जाने, मनोकामनाहरू बढ्ने, सन्तुष्टि प्राप्ति नहोला तैपनि नयाँ नयाँ व्यापार व्यवसायहरू सुरु गर्न चाहनुहुन्छ भने तपाईँको लागि अनुकूल छ। यो समय अनुकूल रहनेछ। सरकारी कार्यहरू, सरकारबन्दसँग सम्बन्धित क्रियाकलापमा तपाईँ सामेल हुने, राम्रो कमाई गर्ने योगहरू छन्। धन सम्पत्तिको वृद्धि हुँदै जानेछ। नयाँ नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्न सकिन्छ। सरकारसँग सम्बन्धित क्रियाकलापमा तपाईँ सामेल हुन सक्नुहुन्छ। साथमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति प्राप्त हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न भए पनि पढाइ लेखाइमा चाहिँ अलिकति थोरै मेहनत गर्नुभयो भने पढाइ लेखाइ राम्रो भएर जान्छ। वैदिक क्रियाकलापका लागि उचित समय व्यवस्थापन गर्न सक्ने देखिन्छ। व्यवस्थापनमा पछाडि नपरिएला भन्न सकिँदैन। फेरि पनि पेसा, व्यापार, व्यवसाय फेरदबल गर्न सक्ने चाहनाको योगहरू तपाईँको यो महिनामा लाभदायक योगहरू बनेको छ। खुसीका योगहरू छन्। ध्यान उचित राखेर अगाडि बढ्नु पर्यो। साथमा गृहस्थ जीवन, छोराछोरीको विषयले चिन्ता समय सताउन सक्छ। बालबच्चाको खानपिनको स्वास्थ्यप्रति सचेत रहनु पर्यो। प्रेम प्रसङ्गका लागि यो समय त्यति राम्रो देखिँदैन। र अर्को कुरा चाहिँ तपाईँको लागि प्रेम जीवनमा उतार चढाव आउनेछ। आफ्नो प्रेम सम्बन्धमा प्रति जिम्मेवारीहरू भोग गर्नुपर्ने स्थिति देखिएको छ र यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सूर्यले राशि परिवर्तन गर्दै गर्दा धनु राशिका व्यक्तिहरूलाई यो समयमा